तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
पृथ्वीमा जम्मा 2 दर्जन देशको पहिचान नखोल्दै नेपाल पनि एक गन्ती भएको एक ऐतिहासिक मुलुक हो। यो देश इतिहासमा गोपाल वंशी गाईपालक, महिषपाल वंशी भैँसीपालक, किराँतकाल, लिच्छवीकाल हुँदै विभिन्न राज्यमा विभाजित भई पृथ्वी नारायण शाहको विशाल गोर्खा राज्य हुँदै पुनः नेपाल नामाकरण हुँदै विशाल नेपाल निर्माण भएको हो। अङ्ग्रेज नेपाल युद्ध र 2 डिसेम्बर 1815मा प्रस्ताव गरिएको सुगौली सन्धिको परिणाम नेपाल तराई रहित रहन पुग्यो। तर उक्त सन्धिमा राजाले मोहर लगाएनन्, कारण सन्धिप्रति नेपाल असन्तुष्ट देखियो। त्यो कुरा अङ्ग्रेजले पनि बुझ्यो। नेपालको यो असन्तुष्टि युद्धमा परिणत नहोस् भन्नका लागि अङ्ग्रेज सरकारले डिसेम्बर 8, 1816मा सुगौली सन्धि पुनरावलोकन गर्दै यसअघि नेपालकै हक भोक रहेको कोशी नदीदेखि राप्ती बीचको तराई भूभाग नेपाललाई फिर्ता गर्यो। त्यसपछि डिसेम्बर 11, 1816मा नेपाल सरकारले अनुमोदन गरेपछि आदि तराई सहितको नेपाल बन्यो। केही दशकपछि ब्रिटिस सरकार विरुद्ध मङ्गल पाण्डेले विद्रोह गरे। कम्पनी सरकारले 8 अप्रिल 1857मा मङ्गल पाण्डेलाई फाँसी दियो। त्यसको लगतै ब्रिटिस भारतको विभिन्न ठाउँमा विद्रोह भयो। उक्त विद्रोह अङ्ग्रेजको काबु बाहिर गयो र उक्त विद्रोह नेपाली सेनाले दबाएपछि नोभेम्बर 1, 1860मा एक सन्धि गरी नेपालले आफ्नो बाँकी मध्ये केही भूभाग राप्तीदेखि महाकालीसम्म बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लियो। यसरी वर्तमान नेपाल बनेको हो। भारतबाट अङ्ग्रेज फर्केपछि 31 जुलाई 1950मा नेपाल र स्वतन्त्र भारत बीच शान्ति तथा मैत्री सन्धि भयो र उक्त सन्धिको धारा 8ले ब्रिटिस भारत र नेपालबीच भएको सबै सन्धि सम्झौता खारेज गर्दै नेपालको सिमाना 2 डिसेम्बर 1815सम्म रहेको विशाल नेपालमा परिणत गर्यो। उक्त सन्धिलाई ग्यारेन्टी गर्न 30 अक्टोबर 1950मा नेपाल र ब्रिटिस अङ्ग्रेजबीच एक शान्ति तथा मैत्री सन्धि भयो। उक्त सन्धिको धारा 8ले यसअघि भएका सबै सन्धि सम्झौता रद्द गर्यो। त्यस सन्धिमा हस्ताक्षर भएकै दिनबाट कानुनी रूपमा नेपालको सिमाना टिस्टा काङ्गडा कायम हुँदै नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर कायम भएको हो। तर नेपालको राजनीतिक इतिहासमा बदनाम दिल्ली सम्झौता पश्चात राणा कमजोर भयो। नेपालको सत्तामा काङ्ग्रेस स्थापित भयो। काङ्ग्रेसले नेपालको भूभाग फिर्ता लिन भन्दा नेपाललाई नै भारत संरक्षित राज्य बनाउने कार्य स्वरूप नेपालमा भारतीय सेना भित्र्याउने नेपाल चीन सीमा क्षेत्रमा भारतीय चेकपोस्ट बन्न लागे। नेपालको क्याबिनेट बैठकमा भारतीय राजदूतको अनिवार्य उपस्थित हुने वातावरण बन्यो। कोशी गण्डक जस्ता सम्झौता भयो र 2009 सालको काङ्ग्रेस सत्ताले एक नागरिकता विधेयक निर्माण गरी पास गरियो र त्यसको परिणाम 2012 सालसम्म 3,70,000 भारतीय नागरिकलाई नेपाली नागरिकता दिने निर्णय गरियो र नेपालको स्वतन्त्रतामाथि प्रश्न उठाउने वातावरण निर्माण गरी नेपालमा भारतीय नागरिकले सम्पत्ति किन्न पाउने र उपभोग गर्न पाउने ग्यारेन्टी गरियो। यो नियोजित थियो। त्यसपछि नेपालमा भारतीय नागरिकहरूको विभिन्न बहानामा उपस्थित सहज भयो। विदेशीले नागरिकता पाए सम्पत्ति जोड्न र उपभोग गर्न पाए। त्यसैले 2007 सालमा सुरु भएको नेपालको दुर्दशा 17 सालसम्म पनि अति संवेदनशील रह्यो। 17 सालबाट 45 सालसम्म केही कमी भएपछि पनि 2046 सालबाट प्रजातन्त्रको नाममा नेपालको स्वतन्त्रतामाथि पुनः धावा बोलियो। नेपालको उद्योग धन्दा समाप्त पार्दै नेपालको अवस्था फेरि 2007 सालको जस्तै बनाइयो। यी सबै घटनामा जिम्मेवार हाम्रै नेतृत्व रह्यो। भारतलाई गाली गर्नुभन्दा यस्तो वातावरण निर्माण गर्ने नेपाली र राजनीतिज्ञ नै हुन् भन्ने स्थापित भइसकेको छ। त्यसैले भारत नियन्त्रित यस्ता राजनीतिक प्रणाली रहेसम्म नेपाल स्वतन्त्र हुन सक्दैन। अहिले नेपालमा नेपाली अल्पमतमा पर्ने वातावरण बन्दैछ। यहाँका सरकार स्वचालित नभई दिल्लीबाट सञ्चालित हुँदैछन्। पछिल्लो आन्दोलन 2062-63 पछि मात्र 50 लाख भारतीयलाई नेपाली नागरिकता बाँडियो। त्यसपछि नेपालका राजनैतिक पार्टी विदेशबाट निर्माण र सञ्चालित हुने क्रम बढ्यो। त्यसपछि आफ्नो फिर्ता हुने बाँकी भूमि खोज्नु परेको विषय हो। अब त बिस्तारै भएकै भूभाग पनि बचाउन गाह्रो पर्ने देखिन्छ।
यो भारतका कारण भन्दा 2007 सालको दिल्ली सम्झौताको जगमा निर्मित नेपाली पार्टीहरू र नेपाली नेतृत्वको कारण यो अवस्था भएको हो। देशभित्रै भएका विकास निर्माण, उद्योग धन्दा सञ्चालन गर्न नेपालमा रहेको प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्न पनि असम्भव हुने वातावरण बन्दैछ। त्यसकारण नेपालको मूल समस्या वर्तमान राजनैतिक पद्धति हो। दिल्ली सम्झौतामा आधारित वर्तमान पार्टी पद्धति र नेतृत्वको अन्त्य नभई अरू विकास निर्माण, शान्ति र समृद्धि असम्भव प्राय छ। त्यसैले स्वतन्त्र पक्षधर स्वाभिमानी नेपालीहरूको बीच सशक्त गठबन्धन निर्माण गर्दै नेपालमा नेपालीको सत्ता सञ्चालन गर्न स्वाधीनता सहित समृद्धि र विशाल नेपाल अर्थात् ग्रेटर नेपाल निर्माण गर्न यो संस्था प्रस्ताव गरिएको हो। त्यसको लागि यो मोर्चा निर्माण अभियानबाट राष्ट्रिय मूलनीति मार्फत तल उल्लेखित विषय उठाउने घोषणा गर्दै आजको राजनीतिक विषयमा विभिन्न प्रश्न उठान गर्ने जमर्को गर्दैछौँ। यस अवधिमा देशमा झन्डै 182 राजनीतिक दलहरू खुल्ने, बन्द हुने अनि त्यसै गरी टुट्ने फुट्ने आदि भयो। 2007 साललाई एउटा आधार दशक मान्दा नेपालको राजनीतिक प्रयोगशालाले झन्डै 1300 मन्त्री र 20 बढी प्रधानमन्त्रीहरू उत्पादन गर्यो। 2061-62को परिवर्तन पछिलाई हिसाब गर्दा पनि 175 भन्दा बढी मन्त्री, प्रधानमन्त्री अनि 601को जम्बो संविधान सभा पनि बनाइयो। अर्कोतिर हाम्रा राजनीतिक नेतृत्वलाई 3 करोड भन्दा महँगो गाडी चढ्नुपर्छ। काठमाडौँमा वा ठुला सहर बजारमा ठुला दर्जनौँ घर हुने सांसद कोठा भाडाको नाममा राज्यलाई लुट्छन्। मन्त्रीहरू एकातिर मन्त्रालयबाट तेल हाल्छन्, अर्कोतिर तेलको लागि दोहोरो पैसा लिन्छन्। नेता वा निर्वाचितका नातागोता प्राकृतिक साधन र स्रोतमाथि लुट मचाउँछन्। नेपालको अवस्था दयनीय पार्दैछन्। त्यसका विरुद्ध गाउँ गाउँबाट उठ्न जरुरी छ। इमान्दार कर्मचारी उठ्न जरुरी छ। सर्वप्रथम शिक्षित र युवा शक्ति अग्रिम मोर्चामा उभिन आवश्यक भइसकेको छ। हाम्रा अगाडि यत्तिका राष्ट्रिय सङ्कटको मारमा पनि यस देशको अस्तित्व सिद्ध्याउने कि यसलाई अन्त्य गरी मुलुकको स्वाधीनता, जनजीविका र अस्तित्वको साथै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, यो नै आजको अहम प्रश्न बनेको छ। वैकल्पिक शक्तिको आवश्यकता किन? पुराना नेतृत्वले एक पटक होइन अनेक पटक अवसर पाएको तथ्यलाई माथिका विवरणले पुष्टि गरेका छन्। तर प्रश्न उठ्छ, हाम्रो नेतृत्व किन यस्ता घटना र इतिहासहरूबाट पाठ सिक्न सक्दैनन्? किन पटक पटक नेपालीलाई लुट्छन् मात्र? नेपाली राजनीतिक इतिहासको नियम के छ भने परिवर्तन पछिका व्यवस्था र नेतृत्वले हरेक पटक व्यक्ति र समाजलाई दण्डित मात्र गर्छ, केही पनि सिकाउँदैन। त्यसैले विद्वान र ज्ञानी मान्छेले जहिले पनि इतिहासबाट सिक्न सक्नुपर्छ, किनभने उसका लागि इतिहास नै उसको ठुलो परिचय हो। देशको इतिहासकै सबैभन्दा ठुलो अर्थात् 64 सदस्यीय सरकार पनि बने। उनीहरूले आजीवन राज्यबाट सुविधा लिए, विभिन्न बहानामा राज्यमाथि लुट्ने र चुस्ने काम मात्र गरे। 2064 पछि वर्तमान गणतन्त्रले पनि विकास निर्माणको क्षेत्रमा भएका आर्थिक लुट अनि ठुला नेताका सन्ततिको जीवन पद्धति हेर्दा नेपाल अरू ठुलो सङ्कटमा पर्ने तर्खरमा छ। हरेक ठुला नेता उच्च पदस्थ कर्मचारी विदेशी नागरिकताधारी बनिसके। उनीहरू सामु सानो सङ्कट आए सम्पत्ति सहित विदेशिन्छन्। त्यसैले यो परिवर्तनले केही सीमित व्यक्ति बाहेक नेपाल र नेपाली जनताका लागि चाहिँ के भयो त? आम नेपाली निमुखा निरीह जनताले त्यो व्यवस्थाबाट के पाए? यो आजको जटिल प्रश्न हो, उत्तर पाउने ठाउँ छैन। तथ्याङ्कबाट हेर्दा 2046 सालको अवधिमा देशका 3000 बढी साना ठुला उद्योगहरू बन्द भए। पूर्ववर्ती निरङ्कुश भनिएका सरकारहरूको पालामा खुलेका बाँसबारी छाला जुत्ता, हरिसिद्धि इट्टा टाइल, हिमाल सिमेन्ट उद्योग, कृषि औजार र वीरगञ्ज सुगर मिल, त्यसैगरी भृकुटी कागज कारखाना र हेटौडा कपडा उद्योग मात्र होइन, राणा प्रधानमन्त्री जुद्ध शमशेरले खोलेका विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री जस्ता पुराना र सुप्रसिद्ध उद्योगहरू समेत बन्द भई यस्ता नेपाली उद्योगबाट उत्पादित कृषि सामग्री युरोपेली र बिहारमा ठूलो परिणाममा बिक्री भएको इतिहास छ। ठूलो मात्रामा उत्पादन गर्ने जुन उद्योगहरूको योजनाबद्ध तरिकाले बन्द गराइयो, यो भनेको देश आत्मनिर्भर हुने मेरुदण्ड भाँचे सरह हो। त्यस्तै नेपाल वायु सेवा निगम धाराशाही बन्यो। खाद्य संस्थान, साझा संस्थान, साझा यातायात, ट्रली बस, हेटौडा काठमाडौँ रेलवे समाप्त पारिए। शिक्षण संस्थाहरू अस्तव्यस्त बने। अधिकांश वित्तीय संस्था पनि आम राजनीति र त्यसको हस्तक्षेपको कारण तहस नहस भए। निजामती, वित्तीय र शैक्षिक मात्र होइन, सेना र प्रहरी जस्ता कमान्ड प्रणालीमा चल्नुपर्ने संस्थाभित्र पनि राजनीतिको फोहोर र दुर्गन्धित बाढी हुलियो।
फलस्वरूप देशभित्र रोजगारी र उद्यमशीलताको प्रक्रिया अवरुद्ध हुन पुग्यो। त्यसको परिणाम आज विश्वको राम्रा नराम्रा सबै खाले श्रम बजारमा नेपाली शिक्षित युवाहरूको ठूलो पंक्ति जोखिम र घटिया काम गर्न विवश बनिरहेका छन्। सरकारी आँकडा अनुसार पनि त्यो सङ्ख्या 50 लाख पुगिसकेको छ, जसलाई निजी क्षेत्रले 75 लाखभन्दा बढी अनुमान गरेको छ। विदेशमा ज्यान जोखिममा राखी पठाइएको विप्रेषणबाट विदेशी मुद्राको आप्रवाह हुन गई शोधान्तर स्थिति अनुकूल नै रहे पनि त्यो पुँजीको उत्पादन क्षेत्रमा लगानी नहुँदा देशको व्यापार घाटा 9 अर्ब नाघिसकेको स्थिति छ।